धरान सडक खण्ड र यो पुल उस्तो
है। अब यो अहिलेसम्म बन्ने छ।
के छ यहाँ?
यो सुरु नै भएको।
यतातिर हामीले एक दिन उ गरेर नि
हजुर,
जाली लाउनु पर्ने देखेँ हो यो, नत्र यो बाटै फेरि हान्ने ऊ त्यहाँ माथि
यो त बाटो त पछि त
भन्ने ट्र्याक, यो यही पारीको ट्र्याक
यो यहाँबाट जान्छ, यहाँबाट
होइन, तल्लो सायद 26 गतेदेखि सुरु गरेर वैशाख यो बाटो माटो 20-22 गते सिधाइदिन्छु भन्ने हो।
यो फिलिङ गरेर सेटिङको लागि गरेको थियो। अनि त्यो अस्तिको
हाम्रो चाहिँ नि केयरलेस भइरहेको, त्यसलाई कारवाही गराउनु।
कारवाही पनि गरिदिँदैन।
यस्तो हुन्छ कि त्यो गरिसकेपछि चाहिँ के हुँदो रहेछ, कोर्टमा जाँदो।
बर्खाको अन्तिममा आउने अनि घाग्रुक गरे जस्तो गर्छ, अब चाहिँ गर्छ है भने त्यही मान्छेबाट यो झापाको
कहाँको मान्छे रहेछ यो?
दमकको 10-11 गते आयो होइन, 10-11 गते आएर चाहिँ यो गरो 4-5 घन्टा कति गरो, अनि त्यही दिन त्यो स्क्याभेटर पनि फर्केर गयो, पर्सिपल्ट त फेरि लगिहाल्यो। अब भौतिक पूर्वाधारलाई पनि अब कति फोन गर्नु, फोन गर्दा गर्दा पैसै सिद्धिसक्यो है।
धरान हरिया सडक खण्ड र यो पुल उस्तो
है।
तपाईँको अब मन्त्रीज्यूलाई पनि त्यत्तिकै भनेको छ, स्वकीय सचिवलाई त्यत्तिकै, अब त्यो सचिवालयमा पनि फोन गरेको गरेकै छ। अब
मन्त्री आएर सार्वजनिक कार्यक्रम गरेर निर्देशन दिएर 26 गते वैशाख 26 देखि सुरु गर्ने भनेको
एक महिनामा पुरै सिधाइदिने सकिसक्यो। उहाँको भनाइअनुसार त यतिखेर पुल सम्पन्न भइसक्यो उहाँको।
भइसक्नुपर्ने।
सेटिङ लगेपछि सातो गएछ क्या हो?
अनि त्यसले गर्दाखेरि
सेटिङ लगेन, माटो मात्रै हो।
अब यो अहिलेसम्म बन्ने छ।
के छ यहाँ?
यो सुरु नै भएको, कतिचोटि भन्दा पनि सुरु नै भयो।
यो चाहिँ 10-11 गते आएर यो सेटिङ गर्नलाई यो माटो ब्याकफिलिङ गराएको थियो, माटो पुऱ्याएको थियो, फेरि
माटो पनि ब्याकफिलिङ गरेको रहेछ,
ठेकेदार बेपत्ता,
पानी परेकोले फेरि
पानी पऱ्यो, बहाना मिलिहाल्यो त्यसलाई।
बाँधो मिलिहाल्यो।
खोलेर लगिहाल्यो।
यो यतातिर हामीले एक दिन उ गरेर नि
हजुर,
जाली लाउनु पर्ने देखेँ हो यो, नत्र यो बाटै फेरि हान्ने ऊ त्यहाँ माथि
यो त बाटो त पछि त क्यान्सल नै हुन्छ।
यो पुल बनेपछि त यो बाटो युजलेस हुन्छ, यहाँबाट जान्छ नि,
यो पुल बनेपछि यो पारी पारीबाट यसरी जाने हो।
यताबाट जाने।
यो चाहिँ पुल चाहिँ बन्नु पर्यो।
यो बनेपछि यताबाट जान्छ।
यो
यो चाहिँ यस्तो प्लान हो,
यो तपाईँको अब यो हेर्नु, म सदस्य हुँदादेखि सुरु गरेको, अध्यक्ष भएर सिटी लगाएको थियो, काम सकिन आँट्यो।
यहीँबाट जानु। यतातिर त्यही त भनेको त, यतातिर त्यो के अरे बाटो उता जाने भन्ने ट्र्याक, यो यही पारीको ट्र्याक
यो बाटो यहाँबाट जान्छ, यहाँबाट यो चाहिँ अहिले वैकल्पिक बाटो मात्रै हो, यो वैकल्पिक बाटो हो, यहाँबाट छ, यहाँबाट उ यो चाहिँ अहिले बर्खामा भएर अब केही छैन है, सेटिङ गरेर ढलाइ गर्नु बाहेक यो के हो के हो यो कति साह्रो चाहिँ यो भयो भयो।
होइन, तल्लो हो, तल्लो। ऊ त्यो वाल लगाएको छ नि सब उयो सेटिङ मात्रै गरेर ढलाई गरेर उयो अलिकति सम्झिदियो भने त चलिहाल्यो त,
धरान हरिया सडक खण्ड यस्तै छ।
चलिगयो ऊ त। यति मात्रै पनि गर्दैन क्या, फोन गर्दाखेरि मरै फोन लाग्दैन मेरो।
त्यस्तो है।
हजुर, एउटा एनसेलको स्विच अफ भन्छ, कहिले एनटिसीको त्योमा गऱ्यो बिजी छ व्यस्त छ मात्रै भन्छ, फोनै लाग्दैन।
अस्ति
अस्ति ल्याएर मन्त्रीसँगै ल्याएर चेपेर कुरा गरेर म काम गर्छु भन्यो, अनि छैन फेरि।
सार्वजनिक सुनवाई नै भयो नि होइन?
अनि
यहाँ
मन्त्रीज्यूले उयो ढुङ्गामाथि राखेकै हो। अब यो डिभिजनको प्रमुखलाई पनि ल्याइयो, ठेकदार पनि ल्याइयो, मन्त्रालयको सचिवज्यू पनि आउनुभयो। यहाँनिर चाहिँ उसले
त्यसपछि केही काम सुरु भयो?
कामै छैन।
वचनबद्धता गरेको थियो तपाईँको सायद 26 गतेदेखि सुरु गरेर वैशाख यो बाटो माटो 20-22 गते सिधाइदिन्छु भन्ने हो।
यो आएर माटो ब्याकफिलिङ गर्यो, फेरि त्यहाँदेखि यो फिलिङ गरेर सेटिङको लागि गरेको थियो। अनि त्यो अस्तिको पानी आएपछि लग्यो, अनि त्यहाँदेखि भइहाल्यो, त्यहाँदेखि गयो।
है। अब
कुनै काम चाहिँ भए जस्तो नगर्नु, 7-8 वर्ष 9-10 वर्ष भइसक्यो।
त्यही त, यो ठेक्कापट्टा यस्तै खालको हाम्रो चाहिँ नि केयरलेस भइरहेको, त्यसलाई कारवाही गराउनु।
कारवाही पनि गरिदिँदैन,
यस्तो हुन्छ कि त्यो गरिसकेपछि चाहिँ के हुँदो रहेछ, कोर्टमा जाँदो रहेछ, अनि त्यसले के के भन्छ त्यो उसको उसमा स्टे अर्डर आयो भने फेरि वर्षौँ वर्ष झुलिँदो रहेछ कि
पैसा पनि 50 लाख रुपियाँ हालिदिएको छ परदेशमा, पैसा पनि छ
गर्दैन।
यो मान्छे चाहिँ खालि बर्खाको अन्तिममा आउने अनि घाग्रुक गरे जस्तो गर्छ, अब चाहिँ गर्छ है भने त्यही मान्छेबाट यो झापाको
कहाँको मान्छे रहेछ यो?
दमकको
झापा दमक
नाम त के पो थियो?
भवानी कि
होइन, पशुपति बराल। फेरि मान्छे देखेपछि नि लट्टै हाल्दो रहेछ हौ, त्यसको के ग्रह मन्त्र छ क्या, जतिसुकै रिस उठेर नि यसलाई चाहिँ आज त हातखुट्टै बाँधौँ भनेर आयो भने नि देखेपछि अध्यक्षज्यू के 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 भन्छ, ढ्याप ढ्याप पार्छ, मोहनी लगाइहाल्छ फेरि। जस्तो रिसाउने मान्छेलाई पनि नि।
यो फेरि यो बजेट चाहिँ धेरै अगाडिकै सर फेरि यो बजेट अहिले गरेको।
अनि
77 4-8 देखि रहेछ।
जब 6 मिटरको पुल एउटा कलभर्टलाई यत्रो वर्ष लाग्छ भने अनि हामी चाहिँ
हामी आउनु 2 वर्ष 3 वर्ष
त्यो त कलभर्ट ब्रिज त हो।
कहिले चाहिँ विकास गर्ने त यो?
अनि के कल्पना गर्नु होला?
अब म यसलाई उ गर्छु, म जवाब दिन्छु ल।
हामीले पिच मागेको छैन फेरि। हजुर
ल अहिले लागेँ म, ल जवाब।
हजुर,
अध्यक्षजी अब मान्छे कस्तो बनाउनुहुन्छ अरे?
लागेँ है ल।
होइन त्यो ठेकदार आयो भने नि आज चाहिँ बाँधेर चुट्नुपर्छ यसलाई, चाहिँ यो काम नसके यतै बाँधेर राख्नुपर्छ भनेर आयो कि ठ्याक्कै उसको छेउमा आएपछि फेरि के हुन्छ हुन्छ हौ।
हजुर, तपाईँलाई पनि त्यस्तो हुन्छ?
जस्तो सुकै रिस उठ्यो पनि अब हुन्छ नि, अब सकाएर पनि ल अब यसपालि त गरिदिन्छ होला, यसपालि त सिताइदिन्छु म, सिताएर मात्रै जाने हो, हजुरकै म मान्छे हो भन्छ के भन्छ होइन।
हजुर
अनि लटिहालिने के मान्छेले उसको नजर देखेर उसको बोली सुनेर।
हजुर।
अनि यहाँको चाहिँ स्थानीयहरू यति रिसाएको छन् नि, तर ठेकदार यहाँ फाटो आइपुगेर बोल्नु थालेपछि लट्टी गयो मान्छे। त्यस्तो छ बोल्ने शैली चाहिँ नि भयङ्कर छ।
अध्यक्षज्यू, वैशाख 26देखि सुरु गर्ने भनेको आज एक महिनाभन्दा बढी भयो, केही पर्सेन्ट काम सुरु भयो त?
चैत 26मा एक महिना बढी भयो अब छैन नि। अब यो अलिकति आएर चाहिँ माटो अब सेटिङ गर्नुलाई उ गरेको थियो, जेसीबीमा भेटिन भन्यो।
सुरुमा जेसिबी भेटिन भन्यो
तपाईँको 26 गते स्टार्ट गर्नु पर्नेमा वैशाख 11 गतेतिर आयो क्या, 10-11 गते आयो होइन। 10-11 गते आएर चाहिँ यो गरो, 4-5 घन्टा कति गरो, अनि त्यही दिन त्यो स्क्याभेटर पनि फर्केर गयो, पर्सिपल्ट त फेरि लगिहाल्यो।
खोला।
भनेपछि त्यो ठेकदारलाई चाहिँ माथिको भगवान्ले पनि कारबाही चाहिँ गरिराखेकै हो क्या।
हजुर
उसले योभन्दा पहिला तपाईँको 500-600 बडा सिमेन्ट उसको यहाँ कुहिएर गयो, तपाईँको 3 टिफर गिटी पनि बोकाएर लग्यो, 2 टिफर बालुवा लग्यो, अनि यो सेटिङको सामानहरू जति थियो नि
ए अँ,
हजुर,
त्यो सबै कता पुऱ्यायो पुऱ्यायो। र पनि आनन्द उसको अब मिक्सर मेसिन हेर्नु नि, त्यतिखेर ल्याएर राखेको, उसलाई टेन्सनै छैन।
छ। हजुर,
अब यो बिग्रेको छ, बिग्रेको हो भन्दा होइन यो त चल्छ भन्छ।
यो उसैको यो
अब त्यो केही प्राविधिक ल्याएर चाहिँ मेकानिक ल्याएर यसो कट्याउने के के गरेपछि फेरि चल्नु चाहिँ चल्नु थाल्छ। तर यहाँको मान्छेले अझै पनि हाम्रो पुल चाहिँ बनोस् भनेर उहाँको सामानहरू हेर्नु, यो ड्रम स्रमहरू एकदम सुरक्षित राखिदिएको छ।
अँ,
उहाँको चाहिँ तपाईँको चाहिँ यो रडहरू पनि हामीले यहाँको मान्छेले चलाएको पनि छैन, छुएको पनि छैन होइन। बिचमा अलिकति यहाँ चाहिँ यो बाटोभरि रडहरू राखेको चाहिँ एक दुईजना फटाकेटाहरूले चाहिँ अलिअलि तानतुन गरेर लगिदिएको थियो र तिनीहरूलाई पनि फेरि ल्याइयो होइन। अनि त्यसरी सहयोग गरियो। त्यहाँ तपाईँको यो पुल बन्दाखेरि पानी पनि दिएको छ, उसको काम गर्नेहरूलाई यहाँनिर चाहिँ तरकारी नहुँदाखेरि स्थानीय स्तरमा सागसब्जी के छ त्यो पनि दिएको छ, मासु पनि किनेर खुवाएर यहाँको बासिन्दाले होइन।
स्थानीयले।
तपाईँको यहाँ माथि निशान डाँडाको मान्छेले आफै पाइप खरिद गरेर तपाईँको यहाँदेखि 1 किलोमिटर जति माथिबाट पाइप यहाँ नि शुल्क उहाँलाई तानिदिएको थियो। अब यो घरकोले भुइँताला पुरै त्यो काम गर्नेलाई सुत्ने रुम दिएको छ, टोइलेट बाथरुम फ्री, पानी फ्री, अहिले पनि दिएको छ, पहिला पनि दिएकै हो होइन, अहिले पनि उहाँले दिनुहुन्छ।
अहिले पनि
त्यसरी चाहिँ सहयोग गरेकै हो ठेकदारलाई। तर ठेकदार कस्तो खालको मान्छे हो, अब राज्यले पनि त्यस्तै ठेकदारहरूलाई मात्रै फेरि ठेक्का पट्टा दिँदो रहेछ होइन। त्यस्तो खालकोलाई चाहिँ उसको लाइसेन्स नै खारिज गरेर उसलाई चाहिँ यो व्यावसायिकबाट चाहिँ वञ्चित गराउनु पर्ने क्या। तपाईँको एउटा जाबो 6 मिटरको पुल एउटा कलभर्टलाई त यसो 5-6 वर्ष लाग्छ भने अनि उसले त्यो ठुल्ठुलो योजनाहरू के गर्छ त नि?
6 वर्ष। हजुर,
त्यो हामीले यो ठाउँमा कालो पत्रेको हामीले कल्पना गरेको छैन। सिर्फ यहाँको चाहिँ बासिन्दा चाहिँ बिहान बेलुका बजार आउने जाने, स्कुल जाने आउने, कलेज जाने आउने, हस्पिटल जाने आउने, यहाँ उत्पादन भएको चिजहरू चाहिँ बजारमा चाहिँ बिहान भोरमा चाहिँ पुर्याउने आउने सहज होस्। र यो पुल अब बजेट प्रदेश सरकारले सुनिश्चित गरिदिएकै छ, बजेट नभएको भए पनि भन्नु, अब बजेट राखिदिएपछि उहाँले त काम गर्नु पऱ्यो। काम गर्नु भनेर उहाँले लाइसेन्स बनाउनु भएको होला, काम गर्छु भनेर उहाँले ठेक्का लगाउनु भएको होला होइन, बोलपत्र बोलेको भएको होला। तर उसले पाइसकेपछि यो त यति त गर्नुपर्ने हो। यो चाहिँ अब विभिन्न मिडियाहरू लाएर पनि उहाँलाई खेदो गरियो, तर सकिएको छैन। अब तपाईँको अब यहाँबाट निर्वाचित भइसकेका चाहिँ प्रदेश माननीयज्यूहरूलाई पनि धेरै पटक यहाँ ल्याइयो, रिक्वेस्ट गरियो, उहाँहरूले पनि केही गर्नु सकेको छैन। अब मन्त्रीज्यूले त केही गर्नु सक्नुभएको छैन अहिलेसम्म।
भनेपछि त ठेकेदार चाहिँ मन्त्रीभन्दा पावरफुल रहेछ है बहाल।
भौतिक पूर्वाधारका चाहिँ हाम्रो मन्त्रीज्यू एकदम पावरफुलै त भन्नु पऱ्यो नि। अब हजुर गर्नुभएको, अब तपाईँहरूले नै रेकर्ड गर्नुभएको छ, तपाईँहरूको हाम्रो अझै रेकर्ड त छँदैछ उसले बोलेकोहरू होइन, र पनि अब कार्यान्वयन हुन सकेन।
तपाईँको यहाँ मन्त्रीको अगाडि उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको हो नि होइन? हो
अब त्यतिखेर अब त्यो बगेर फेरि तुरुन्तै गरेको भए यतिखेर त्यो उसको सेटिङै सेट भइसक्थ्यो। अब बाढी जतिसुकै आए पनि समस्या हुँदैन थियो। अब अझै पनि अब समय त छ, यो जेठ महिनाभरि चाहिँ होइन, जेठ कटेपछि त त्यो सम्भव हुँदैन।
अब के गर्नुहुन्छ अध्यक्षज्यू? अब ठेकेदार त लापत्ता नै भयो होइन। अब यहाँ त तपाईँको चाहिँ हामी सुमनटारको कुरा गर्छौँ, सुमनटार त योभन्दा धेरै टाढाको कुरा हो होइन। तर धरान उपमहानगरपालिकाको वडा नम्बर 5 को यो चाहिँ निशान डाँडा जराया हाल क्षेत्रको बासिन्दाहरू पनि चाहिँ यहीँ तल्लो डिलमा धरान, माथिल्लो डिलबाट चाहिँ डोली कसेर बिरामी बोकेर आउनुपर्ने र विद्यार्थीलाई स्कुल पठाउन समस्या रहेछ यो खोलामा बर्खायाममा।
धेरै ग्रामीण क्षेत्र समस्या, एकदम समस्या।
अब के गर्नुहुन्छ?
अब तपाईँको यो अब विकल्प त कुनै केही छैन यहाँ होइन। अब मैले भनेको यहाँको साथीहरूलाई अब यसले पुल बनाउँदैन, अब समयमै एउटा फड्के थाप्नु, बाँसको फड्के थापेर अब कमसेकम मान्छे स्कुल विद्यार्थीहरू जाने आउने बिरामी लाउनु सक्ने खालको चाहिँ बोकेर लानु सक्ने खालको चाहिँ बनाउनु।
एउटा फलामको फ्रेम लगाएर होइन,
तपाईँको यो पानी बाढी आउँदाखेरि त यहाँ त तपाईँको 1-2 घन्टा त तपाईँको पुरै ब्लक हुन्छ नि त। राति पानी आयो भने बिहान बरु तर्नु सकिँदैन। अब तपाईँको त्यो 10-11 बजे मात्रै यहाँ तर्नु सकिन्छ। अब त्यतिन्जेलसम्म त विद्यार्थीले पर्खिँदैन, बिरामी पनि त्यो भएन। तपाईँको फेरि यो पाटोबाट दुध बजारमा धेरै जान्छ धरानमा है। अब दुध जस्तो कुरो अनि यहाँ त कति त पखायो नि त यहाँ त, अब बाइक हिँड्नु सक्दैन। अब मान्छेले अब पारिपट्टिबाट डोकोबाट दुध यहाँसम्म ल्याउने हो अनि यहाँदेखि लाने गर्छन्।
मान्छे नि बगाएछ
अब त्यो बाटो पनि सहज होस् भनेर चाहिँ अब फड्के नै बनाउने मैले चाहिँ सल्लाह दिएको यहाँको स्थानीय साथीभाइहरूलाई होइन।
अब ठेकेदारलाई चाहिँ
अब ठेकदारलाई चाहिँ अब मैले त्यही भौतिक पूर्वाधार मन्त्रीज्यूलाई चाहिँ कारवाही नै गर्नु भनेको छु मैले।
है बिचमा मन्त्रीको
बने यसै बनेन उसै बनेन होइन।
हजुर
अब मेरो कार्यकालमा यो पुल बन्ला जस्तै छैन।
अब 2 वर्षमा 6 वर्ष बित्दा त बनेन।
अब 2 वर्षमा कसरी बन्ला त? 3 वर्ष भइसक्यो मैले कुदेको कुदेको हामी यत्तिकै कुद्यौँ होइन। गाडी रिजर्भ गरेर मन्त्रालय गरेर मन्त्रालय घेराउ गरियो अफिसमा, त्यो पनि गरियो।
ए त्यति पनि गर्नुभयो
जनप्रतिनिधि यही घरको चाहिँ सदस्य अनि हाम्रो टेलो यहाँको चाहिँ टेलोको अध्यक्ष सबै गाडीमा हालेर लगेको नि त मन्त्रीज्यू। त्यही भएर त अस्ति मन्त्रीज्यू यहाँ आउनुभयो।
तर सुनवाई भएन।
अब खै त नि सुनाइ भएन होइन, कार्यान्वयन हुनु सकेको छैन।
कतै मन्त्रालय अथवा योसँग सम्बन्धित कार्यालय र ठेकेदारको पो मिलेमा त हो कि यस्तो गर्दा नि कारवाही गर्दैन।
हेर्दाखेरि त त्यही त देखियो त। अब कारवाही पनि नगर्ने काम पनि नगर्ने भएपछि त अनि यो जब 6 मिटरको पुल बन्नु पनि नसक्ने भएपछि त त्यही देखिन्छ अहिले मिलोमतोमै हो कि भन्ने। मिलोमतो भन्यो भने कति मिलोमतो त 5 वर्ष 6 वर्ष भइसक्यो त।
अब अध्यक्षज्यू, यो पुल बन्यो भने लाभान्वित यो क्षेत्रका बासिन्दाहरू कहाँ कहाँका लाभान्वित हुन्छन्?
यो क्षेत्रको तपाईँको मनटार, सुमनटार, निशान डाँडा, तल्लो निशान डाँडा, माथिल्लो निशान डाँडा, मुक्तिला अनि मनटार, सुमनटार यताका मान्छेहरू नै यो बाटो हिँड्ने हो।
पहिलो त निशान डाँडै भयो है।
मान्छे त थुप्रो हुन्छ। तपाईँको उता मोरङ जिल्लाको पनि यो बाटो हिँड्छन्। तपाईँको माथि के भन्छ त्यो डगर पिरे के के भन्छ होइन, त्यो मान्छेहरू पनि यो बाटो आउँदाखेरि त्यो तपाईँको खार खोला राम्रो हुनु हो भने नि त्यहाँको मान्छेहरू यही बाटो नै हिँड्ने हो।
हजुर हजुर, सतीघाटदेखि पारिको हजुर। र अब यो क्षेत्रमा चाहिँ 4 र 5 लाई चाहिँ यो यहाँनिरका खरे खोलाले धेरै दुःख दियो,
खार खोलाले धेरै दुःख दिएको छ। त्यस पछाडि अब यो तपाईँको के अरे सुपारे खोला, सुपारे खोलापछि यो मसानी खोला, यसलाई चाहिँ हामी मसानी खोला भन्छौँ
लेदुवा पनि दियो, सुपारे। हजुर ओहो,
ए
होइन।
ए यसलाई चाहिँ
यो मसानी।
यो चाहिँ मसानी खोला हो।
तर यहाँ चाहिँ लेदुवा भन्दछ।
त्यो चाहिँ अब अलिक पुरानो भाषा हो
हजुर।
ए।
अनि त्यसलाई चाहिँ अहिले बिस्तारै हट्दैछ त्यो शब्द चाहिँ।
अब धरान उपमहानगरपालिकाको जनताले चाहिँ एउटा उपमहानगरको नागरिक हुँ भन्ने अनुभूत चाहिँ यहीँकै मासतिरको बासिन्दाले पनि गर्न सकेनन् क्या अध्यक्षज्यू, होइन?
हजुर, छैन छैन छैन,
अब तपाईँको चाहिँ नगरमा जसरी कर उठाइन्छ लगाइन्छ उनीहरूलाई लागेको छ, तर साह्रै दुःखको कुरा हेर्नु त यस्तो अवस्था छ, एउटा दूर दराजको गाउँभन्दा पनि फरक छैन होइन।
छ सबैलाई
यसको लागि चाहिँ नगरले अब मेयर साहब पनि आउनुभयो, अघि भन्नुभयो उहाँले म कुरा गर्छु भन्नुभयो होइन।
होइन। मेयर साहब त धेरै पटक आइसक्नु भएको हो। अब मेयर साहबले चाहिँ उहाँलाई ताकिता लगाएको पनि हो, तर मेयर साहबको छेउै पर्नुहुन्न त अनि कहाँबाट लाउनुहुन्छ? मेयर साहब खोज्दै जानुभएको छैन। अब मेयर साहबले बोलाउँदा आउनुहुन्न अनि यो पुल बन्नै सकेको छैन।
र अब अध्यक्षज्यू, यो पुल अन्ततगत बन्ने छाँटकाट देखिएन यो वर्ष, अब बर्खा लाग्यो
अहिले अब यही तालले भने चाहिँ हाम्रो कार्यकालमै बन्ने छाँटकाट पो देखिएन। अब कारवाही गर्दाखेरि 1-1.5 वर्ष त लाग्छ रे अनि होइन।
हो।
अनि कहाँबाट हाम्रो त अब लगभग 2 वर्ष मात्रै छ।
त्यो ठेकेदारले अस्ति कुरा गर्दै गरेको चाहिँ पैसा भनेको बेलामा निकासा हुँदैन भन्ने कुरा थियो, तर 50 लाख त निकासा लिइसक्यो भन्ने कुरा पनि छ नि होइन?
होइन, उसले जति लिनुपर्ने त्यो सबै लिइसकेको छ कि उसले लिइसकेको।
लिइसकेको छ
अब 50 लाख चाहिँ यो सम्पन्न गर्नुलाई मात्रै हो।
भनेपछि त्यो तपाईँको चाहिँ कस्तो भने स्पोर्टमा चाहिँ स्थलगत रूपमा अनुगमन नगरिकन चाहिँ सम्बन्धित निकायले पैसा निकासा गरिदिँदो रहेछ होइन ठेकेदार?
होइन, उनीहरूले गरेको अनुगमन त गरेको, तर होइन उसले यस्तो हुँदो रहेछ नि त, स्टेप स्टेप हुँदो रहेछ नि त। यो जालीको काम एउटा हुँदो रहेछ, यो जालीको काम सम्पन्न भयो भने जालीको निकासा भइहाल्यो। अब यो उता पूर्वपट्टि र यो पश्चिमपट्टिको पिलरको हाइट कति हुनुपर्ने, कति चौडाइ हुनुपर्ने, त्यो पुगेपछि त्यसको लगानीको बिल भुक्तान भइहाल्दो रहेछ होइन। यसरी चाहिँ स्टेप स्टेप हुँदो रहेछ। अब यो फिनिसिङको चाहिँ लास्ट स्ल्याब गरेर अनि तपाईँको रेलिङ सेलिङ लगाउने होइन, यो माटो फिलिङ गर्ने, त्यसको पैसा चाहिँ 50 लाख रुपियाँ अझै सुनिश्चित नै छ प्रदेश सरकारमा,
तर काम भएन।
काम भएको छैन।
अब अन्तिममा अध्यक्षज्यू, अब यो पटक पनि नहुने नै भयो, फर्केको परिकल्पना गरिसक्नु भएको रहेछ। जनतालाई त जसरी सेवा त दिनु पर्यो, हिँड्ने वातावरण त बनाउनु पर्यो। अब यो ठेकेदारको लागि, यो पुलको लागि तपाईँहरू के गर्नुहुन्छ? जनप्रतिनिधि, 5 को जनप्रतिनिधि
अब एकचोटि फेरि भौतिक पूर्वाधार मन्त्रालयमा जाने हो होइन, मन्त्रीज्यूलाई एकचोटि कुरा गर्ने हो।
भेला गर्न।
अब मेयर साहबलाई त अघि देखाइ पनि हालियो, हेरी पनि हाल्नुभएको छ, उहाँले त यो बाटो त पटक पटक हिँड्नुभएको छ, तर यतातिर अलिक मेयर साहबको पनि कम मात्रै ध्यान गएको हो कि जस्तो पनि देखिन्छ।
हजुर,
किनभने अब अघि तपाईँले भन्नुभयो धरान उपमहानगरपालिकाको एउटा वार्ड नम्बर 5 मा बसोबास गर्ने मान्छेले चाहिँ पहाडको विकट ठाउँको जस्तो यात्रा गर्नुपर्नेछ, हिँड्नुपर्नेछ, दुःख गर्नुपर्नेछ होइन। त्यसले गर्दाखेरि हामी 5 नम्बर वडाका चाहिँ जनप्रतिनिधिको मात्रै दायित्व पनि होइन, यो नगरपालिकाको पनि हो। र यो क्षेत्रबाट विजयी भएर जाने हाम्रो संसद, प्रदेश सरकारका चाहिँ संसदको पनि हो।
माननीयज्यूहरूको पनि हो।
अनि त्यो मात्रै नभएर सङ्घीय सरकारको माननीयज्यूको पनि दायित्व हो होइन। माननीयज्यूलाई पनि यहाँ ल्याएर देखाएकै हो होइन। सङ्घीय सरकारका चाहिँ माननीयज्यूलाई पनि लेखाइ ल्याइयो, अनि प्रदेश सरकारको माननीयज्यूले यहाँ ल्याइयो। तर कुनैलाई पनि ल्याउँदाखेरि अब यो कार्यान्वयन नहुँदाखेरि चाहिँ अलिकति हामी पनि दुःखी छौँ।
जस्तै अब अन्तिममा भने तर फेरि पनि सोधेँ, जस्तै यो अस्ति सार्वजनिक सुनवाईको क्रममा त माननीयज्यू रमेश बस्नेत त आउनु भएको थियो, उहाँहरूको भूमिका चाहिँ के छ यो पुल नबन्दाखेरि?
आउनुभएको थियो
उहाँले के गर्नु भएको छ?
अनि उहाँलाई अब हामीले सोद्धाखेरि पटक पटक हामीले ताकिता लाएकै हो, लगाइरहेको छौँ, अब हुन्छ होला, अब हुन्छ भन्नुहुन्छ होइन, आश्वासन दिनुहुन्छ। तर अब उहाँहरूले पनि अब यो सम्बन्धी चाहिँ अब कदमी त चाल्नुभएको होला होइन, पहल त गर्नुभएकै होला, तर अब काम नगर्दाखेरि त्यो ठेकदारलाई कारवाही गर्नु चाहिँ उहाँहरूले पनि सक्नुभएको छैन कि।
यस्तो छ विडम्बना है,
सक्नु पऱ्यो, कारवाही गर्नु सक्नु पऱ्यो, तुरुन्तै कारवाही गरेर अर्कोचोटि त तपाईँ अर्को नयाँ टेन्डर आह्वान गरेर पनि यो काम त सम्पन्न गर्नु पऱ्यो नि त।
त्यति हैसियत राख्नु पर्यो क्या।
त्यति हैसियत राख्नुपर्छ। त्यो ठाउँमा पुगिसकेपछि यहाँबाट गइसकेपछि चाहिँ त्यो गर्नुपर्छ। किनभने यो त लास्ट स्टेप 75% त काम सकिसकेको छ नि, 25% मात्रै काम हो नि त। यो 25% काम त उहाँले सम्पन्न गराउन सक्नु पऱ्यो भन्ने कुरो चाहिँ हाम्रो पनि हो।
हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, यति बेला हामी यो अँधेरी खोलामा छौँ र विशेष गरेर अँधेरी खोलामा जुन चाहिँ यो लामो समयदेखि यो पुल बन्न सकेको अवस्था छैन र यो पुल बनाउनको लागि वडाबाट उहाँहरू चाहिँ माथि केन्द्रसम्म पनि गएको भन्ने खालको कुरा छ। र विशेष गरेर यो भौतिक पूर्वाधार निर्देशालय पूर्वाधार विकास कार्यालय प्रदेश नम्बर 1 मोरङ आयोजनाको देवी गाउँ सिरान लेदुवा खोला भनिँदो रहेछ यसलाई, धरान 5 सुनसरी। र तपाईँहरूले यहाँ सबै कुरा लेखिएको छ होइन। तर यो वर्षौँदेखि चाहिँ यो संरचना नबनेको कारणले गर्दाखेरि यहाँको स्थानीयहरू बहुतै यति बेला शास्ति बिहोर्नु परिराखेको अवस्था छ भन्ने खालको कुरा छ।
प्रतिनिधिलाई समेत कुरा धरान 5 अध्यक्षज्यूको भनाइबाट थाहा पाइयो है। र यी विषय र प्रसङ्ग राखिने र यो विषयमा निरन्तर।
भर्खरै मेयर साहबले पनि हेरेर जानुभएको छ। पक्कै पनि मेयर साहबले पनि आफ्नो ठाउँबाट पहल कदमीहरू अगाडि चलाउनु नै हुनेछ भन्ने लागेको छ भनेदेखि के के समस्या छ, कति समस्या छ, यो पुल के कारणले बनेन होइन, र कति बनेको छ, कति पर्सेन्ट बनिसक्यो भन्ने खालको कुरा भर्खरै वडाध्यक्षज्यूले पनि प्रश्न पारिसक्नु भएको छ। दर्शकहरू, यही नै हो, हामी पनि यही चाहन्छौँ कि छिटोभन्दा छिटो यो पुल बन्नुपर्छ र यहाँका स्थानीयहरूले चाहिँ यो बाटो जसरी बर्खाको बेला भइसकेपछि चाहिँ सास्ती बेहोर्नु परेको अवस्था छ, त्यहाँबाट वञ्चित गरिनुपर्छ भन्ने भनाइका साथ म दिपेश यहाँ पनि बिदाउन चाहन्छु। सबैको जय होस्।